हामीसँग यति बेला संवादका लागि कलाकार तथा युवा व्यवसायी विक्रम छेत्री हुनुहुन्छ। विक्रमजी, स्वागत छ यहाँलाई।
धन्यवाद सम्पूर्ण मिडियालाई।
कलाकारिता गरिरहेर गजबको जिन्दगी चलिरहेको मान्छे आजकल यो देशमा राजतन्त्र फर्किनुपर्छ भनेर राजावादीहरूको आन्दोलनमा देखिनुहुन्छ, किन?
हजुर, अब परिस्थिति हेर्दाखेरि हेर्नुहोस्, देशको चाहिँ नि जुन चाहिँ नि परिस्थिति छ त्यो हेर्दाखेरि कुनै पनि हिसाबबाट व्यवसाय कसैको पनि राम्रो छैन। यो परिस्थिति यस्तो खाडलमा हाले कि अहिलेका गणतन्त्रधारीहरूले चाहिँ नि, यो कम्युनिस्टहरूले चाहिँ नि यसरी डुबाउन खोजे कि अब त्यसको त कुरै छोडौँ, कसैको पनि व्यवसाय छैन। मेरो मात्रै नभएर कुनै पनि कसैको पनि कुनै पनि क्षेत्रमा भयो भने एक क्षेत्रमा भयो भने अर्को क्षेत्रमा व्यापार हुने हो, व्यापार कुनै पनि क्षेत्रमा छैन। त्यसले गर्दा मेरो मात्रै आवाज नभएर सम्पूर्ण व्यवसायको आवाज निकाल्नको लागि चाहिँ नि मैले एउटा चाहिँ नि यो सडकमा आउन बाध्य बनेको विक्रम छेत्री।
कलाकारिता गरिरहेका व्यक्तिहरू त गजबसँग जिन्दगी चलाइरहेका छन्, काठमाडौँमा नयाँ नयाँ घर किनिरहेका समाचार आइरहेका छन्, व्यवसाय राम्रै गरिराखेका मान्छेहरूले पनि व्यवसायलाई उचालिराखेका छन्। तपाईँलाई चाहिँ के कुराले त्यस्तो पिरोल्यो?
अब हो, तपाईँले भन्नुभयो कतिपय कलाकारहरूले एक दुईजना चामलमा बिहा जस्तै एक दुईजनाले घर किनेकै पनि छन्। तपाईँले गरेको कुरा जायजै हो। सबै कलाकार, अरू कलाकारको पीडा हेर्नुहोस्, पछिल्ला पुस्ताको पीडा हेर्नुहोस्, गएर दोरीमा 8 देखि 10 हजारको जागिर खाएर जीविको पाल गर्नको लागि चाहिँ नि पार्जन गर्नको लागि गएर रातिमा तपाईँको चाहिँ नि 8, 9, 10 बजे गएर राति 2-3 बजे फर्किने पनि छन्। त्यो पनि देख्नु भएको छ, त्यो पनि तपाईँले हेर्नुपर्छ। अनि चाहिँ नि तपाईँको एक कप चिया खाने पैसा हुँदैन तिनीहरूसँग।
कलाकारसँग
तपाईँले के कुरा गर्नुहुन्छ? एक कप चिया खानको लागि चाहिँ नि कसले खुवाउँछ भन्दै खाजा घरमा धाउने अवस्था छ। त्यो मेरो आँखाले देखिरहेको छु। हिजोका दिनमा भोगेको मान्छे पनि यो विक्रम छेत्री भनेको।
कम्तीमा राति 2-3 बजेसम्म गीत गाउन पाएका छन्, कलाकार नाच्न पाएका छन्, खुल्लम खुल्ला यो गणतन्त्रको विरोध गर्न पाएका छन्, नेताले गलत गरे भनेर नेताहरूको आलोचना गर्न पाएका छन्। गणतन्त्रले चाहिँ के बिगार्यो हो तपाईँहरूको?
गणतन्त्रले यति बिगार्यो कि हेर्नुहोस्, अब कुरा गर्नुपर्दा सिउँदो उजाड्यो, छोरी चेली तपाईँको अब चाहिँ नि बोल्न पायो भनेर भएन, उनीहरू चाहिँ नि सेफ छैनन् कुनै पनि माध्यमबाट। ए नेताहरूको भरोटेबाटै झोलेहरूबाटै चाहिँ नि बलात्कृत भइरहेका छन् डेली चाहिँ नि। त्यो तपाईँले सुन्नुहुन्छ। कुन माध्यमबाट तपाईँले सेफ भन्नुहुन्छ? यो गणतन्त्रलाई कुन माध्यमबाट राम्रो भन्नुहुन्छ? बोल्न पायो भनेर भएन क्या, बोल्न पायो भनेर बोलेर मात्र हुने भए त सम्पूर्ण थोक पुग्नु पर्यो नि त। कुन क्षेत्रबाट कसरी पुग्यो तपाईँले चाहिँ बोलेर ल भन्नुहोस् त। बोल्न पायो भनेर गणतन्त्रले बोल्न दियो, बोल्न पाएको छ भनेर भन्न त हुन त कमेन्टमा पनि मैले जति पनि बोलेको छु, बोल्न पाएको छस् किन बोलिरहेको छस् भनेर कमेन्ट घोचेर गर्छन्। बोल्न पाएर भने खान पाउनु पऱ्यो नि त। दिनानुदिन तपाईँको के भएको छ, आत्मदाह गरिराखेका छन् मान्छेले, झुन्डेर मरिराखेका छन्, विष सेवन गरिराखेका छन्। त्यो पनि त देख्नु पऱ्यो नि त। बोलेर तपाईँको चाहिँ सम्पूर्ण पुरा हुन्छ त? यो गणतन्त्र भन्न चाहन्छु, यो गणतन्त्र कदापि स्वीकार्य छैन मलाई चाहिँ।
राजा आएपछि के चाहिँ त्यस्तो कायापलट हुन्छ भन्ने कल्पना गर्नुभएको छ यहाँले?
राजा आइसकेपछि जति पनि तपाईँको लुटेको सम्पत्ति छ, जति पनि स्विस ब्याङ्कमा थुपारेको सम्पत्ति छ, जति पनि तपाईँको चाहिँ नि यिनीहरूले चाहिँ नि खाएको सम्पत्ति छ, त्यो कमसेकम ब्याक हुन्छ। कमसेकम त्यो पैसाले चाहिँ नि भोलिका दिनमा हामीले हरेक क्षेत्रमा चाहिँ नि विकास गर्न सकिन्छ। त्यो पैसा ल्याएर तपाईँको चाहिँ नि भोलिका दिनमा हरेकको तलब बढाउन सकिन्छ। एउटा पुलिसको, सामान्य पुलिसको तलब हेर्नुहोस् त, 30 देखि 32 हजार। उसले किन भ्रष्टाचार नगरोस् त? बाटोमा चाहिँ नि किन तपाईँको 500 रुपियाँको तपाईँको चाहिँ नि लाइसेन्स छैन भन्यो भने 500 रुपियाँ किन नमागोस् त? बाध्यता छ, भोलि बच्चा पढाउनु पर्यो। एउटा चाहिँ नि पोसाक दिँदैन, राम्रो पोसाक दिँदैन, पोसाक दियो भने 2 महिनामा फाटेर जान्छ। पुलिसलाई हेर्नुहोस् त, पुलिसको अवस्था। एउटा सामान्य मैले चाहिँ नि त्यही क्षेत्रको मान्छेको कुरा गरेँ, मैले सरकारले पालेको क्षेत्रको मान्छेको मैले कुरा गरेँ। एउटा तपाईँको चाहिँ नि एउटा पोसाक दियो भने 2 महिनामा फ्याट्छ, फेरि तपाईँको चाहिँ उसले सेलाउनु परेन, पैसा कहाँबाट ल्याउनु त? चोर्नु परेन, चोर्नु पऱ्यो, माग्नु पऱ्यो अरूसँग। त्यसरी चाहिँ नि तपाईँको चाहिँ नि उ भएको हो क्या।
के हिजो यिनीहरूले राजतन्त्रका पालामा लाखौँ तलब खान्थे र भने?
त्यतिखेर पैसाको भेल्यु त्यही अनुसार थियो सर। पैसाको भेल्यु त्यो बेला पैसाको महत्त्व भन्ने कुरा कस्तो थियो भन्ने कुरा त्यो त अब उहाँहरू पहिलाको अग्रजहरूले बोलेअनुसार मैले सुन्छु। तपाईँको ढ्याक पैसा चल्थ्यो, 25 पैसा 10 पैसाको पनि कति किम्ती थियो।
उनीहरू आइसकेपछि गणतन्त्रमा उनीहरूले चाहिँ सत्ता ल्याइसकेपछि यसरी महँगी भयो भन्ने कुरा हेर्नुहोस्।
100 रुपियाँमा झोलाभरि सामान आउँथ्यो त्यो बेला, 100 रुपियाँमा झोलाभरि सामान आउँथ्यो रे बुढापाकाले भनेको।
100 रुपियाँमा तपाईँको बोक्न नसक्ने सामान आउँथ्यो, अहिले हेर्नुहोस् त एउटा बच्चाले 100 रुपियाँ लिन मान्दैन, यस्तो अवस्था आयो क्या।
अब तपाईँले भनेको राजतन्त्र चाहिँ कसले ल्याइदिन्छ हो यहाँ ट्वाक्क बाटोमा फेरि?
राजतन्त्र त लाग्न त हरेक लागिरहेका छन्, पूर्ण भरोसा भनेको म दुर्गा प्रसाई दाईको गरेर आएको छु
ए तपाईँ चाहिँ दुर्गा प्रसाईको पक्षधर, जो सिरोफोरो बोल्ने, बोलीको टुङ्गो नहुने, कति बेला के बोले भन्ने भर पनि नपाउने, एकैछिन गएर राजावादीहरूसँग भन्दै साँठगाँठ गर्ने, एकछिन पछाडि गाली गरिहाल्ने, तपाईँलाई चाहिँ के कुराले भरोसा जाग्यो हो त्यो दुर्गा प्रसाईप्रति यत्रो धेरै?
एकदम। हजुर होइन, जो खाँटी बोल्छ नि त्यसले गरेर पनि देखाउँछ, जो खाँटी बोल्छ, जसले चाहिँ नि स्टेट बोल्छ, जसले घोचेर बोल्छ नि त्यसले गरेर पनि देखाएको छ। त्यो चिप्लो घस्ने भोलिका दिनमा ए मेरो अब राजा आउँछ अनि त्यसपछि मैले कप कप खाम्ला, त्यो तरिकाले लागेको दुर्गा प्रसाई होइन, ऊ आफैमा चाहिँ नि भएको मान्छे, उनलाई नपुग्दो के छ र भने कि नपुग्दो केही पनि छैन त, अनि कसैलाई चाहिँ सपोर्ट गर्नै पर्ने छैन त, उनलाई पुग्छ त।
ब्याङ्कको ऋण तिर्नु पर्दैन भनेर राजा आउनुपर्छ भनेको दुर्गा प्रसाईले भन्छन् मान्छेहरू।
होइन, त्यो होइन। दुर्गा प्रसाईले भुइँ मान्छेदेखि ल्याएर हरेक तपाईँको चाहिने बिचौलियाहरूलाई चाहिँ नि माथि पुर्याउनको लागि आफूलाई, मैले अघि नै भनिसकेँ, आफूलाई नपुग्दो केही पनि छैन।
तपाईँ एउटा व्यवसायी पनि हो, दुर्गा प्रसाईले बोलेका कारणले तपाईँ व्यवसायीको रूपमा तपाईँलाई चाहिँ के फाइदा भयो त्यस्तो?
हजुर मलाई पनि, म कुनै स्वार्थले आएको होइन है, फेरि मलाई भन्नु होला, मलाई पनि पुग्दछ। म पनि व्यापार गरेर, म दुःख गरेर आफै तपाईँको बिहान कहिलेकाहीँ काम गर्ने मान्छे नहोला, म आफै पोचा पनि हान्छु। कामलाई सानो ठुलो म मान्दिनँ कहिले पनि नै। मलाई त्यहाँ देख्ने मान्छेहरूले पनि देख्छन् यो यहाँको साहु हो कि यो काम गर्ने मान्छे हो, त्यो कसैलाई पनि थाहा हुँदैन। म काम गर्ने जस्तो भएर काम गर्छु। मैले पनि दुर्गा दाईलाई चाहिँ सपोर्ट गर्नको कारण दुखी गरिब पीडित मान्छेलाई उहाँले सहयोग गर्न चाहनुहुन्छ, एकदम ओनेस्ट मान्छे हुनुहुन्छ, उहाँको पक्षमा म लाग्नुपर्छ, चाहे मर्नु किन नपरोस् भोलिका दिनमा, चाहे तितो बोलेर चाहिँ नि मलाई किन लगेर तिनीहरूले चाहिँ किन नथुनुन्।
दुर्गा प्रसाईले बोलेको के कुराले चाहिँ तपाईँको मन जित्यो?
स्टेटली उहाँले भन्नुभएको छ भुइँ मान्छेहरूलाई उठाउनुपर्छ, सर्वहारा वर्गलाई चाहिँ हामीले चाहिँ माथि पुर्याउनुपर्छ, जति पनि चाहिँ नि भएका भ्रष्टाचारहरूका छन्, भ्रष्टाचारका फाइलहरू उहाँले निकालिराख्नु भएको छ, भ्रष्टाचार भइरहेको छ, त्यो कुरालाई चाहिँ अगाडि ल्याएर चाहिँ देखाइरहनु भएको छ। जुन सत्यता छ उहाँमा, सत्यताको लागि चाहिँ नि विक्रम छेत्री उहाँलाई चाहिँ नि म नमस्कार गर्न चाहन्छु।
भोलि हिजो मात्रै एउटा सामाजिक सञ्जालमा भाइरल भइराखेको छ दुर्गा प्रसाईको तस्बिर जलाएर, अहिले चाहिँ तस्बिर मात्रै जलाएको, मान्छे पनि जलाउनु नपरोस् भनेर। तपाईँलाई पनि खतरा होला यसरी बोल्दाखेरि,
खतरासित डराएर हिँड्ने मान्छे होइन। दुर्गा प्रसाई दाईको र श्री 5 बडामा र धीरज ज्ञानेन्द्र शाहको फोटो जसले जलाएको छ ओपन च्यालेन्ज गरिदिन्छु, मलाई भेट आइज, मैले तँलाई नि यसरी यो गर्छु नि, भेट्न सक्छस् भने मलाई भेट, तैँले फोटो जलाएर चाहिँ नि यो दुर्दशा नदेखा, सक्छस् भने ओपन च्यालेन्ज भयो, विक्रम छेत्रीलाई भेट्न आइज, मैले जहाँ पनि लोकेसन दिन सक्छु भनेर यहाँबाट ठाडो चुनौती दिन चाहन्छु मैले त्यसलाई।
किन यस्तो आवेशमा आएको भने?
होइन, सत्य गर्ने मान्छेलाई चाहिँ किन यस्तो गर्ने भने के सत्यता, उसले सत्यता गरिरहेछ नि त। तपाईँको चाहिँ नि प्रचण्डको फोटो जलाउँदा फेरि चाहिँ नि मान्छेलाई थुनिन्छ, राजा ज्ञानेन्द्रको फोटो जलाएको मान्छे जुन चाहिँ नि छ त्यो मान्छे खुलियाम हिँडेको छ।
लोकतन्त्रमा विरोध गर्न पाइँदैन र भने विरोधका त आफ्नो आफ्नै शैली होला नि, ती शैलीमध्ये ती व्यक्तिलाई मन परेन जलाए, तपाईँले चाहिँ कुटिदिन्छु लु भेट भन्ने।
होइन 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 होइन, सुन्नुहोस्, एउटा कुरा के हुन्छ भने यदि प्रचण्डको फोटो जलाएको मान्छेलाई चाहिँ पक्रिन्छ भने राजा ज्ञानेन्द्रको खै त पक्रेको, यहाँनिर प्रश्न छैन, किन नपक्रेको त्यसलाई चाहिँ नि पक्रिनु पर्दैन। मेरो कुरा ठाडो प्रश्न त्यो हो क्या। यस्तो पनि हुन्छ, यस्तो पनि राजनीति हुन्छ, यस्तो पनि यो बुढाहरूले चलाएको राजनीति यही हो, यिनीहरूको लागि मात्रै हो, अरूको लागि होइन, अरू चाहिँ नि सर्वहारा वर्गको लागि होइन, भुइँ मान्छेको लागि होइन, बिचौलिया आत्मदाह गर्ने मान्छेको लागि होइन, जति पनि तपाईँको चाहिँ नि पिल्सेर बसिराखेको मान्छेलाई होइन, यिनीहरूको लागि मात्रै हो। यही झोलेहरू यिनीका पछि पछि यिनी पुसुर बनेर हिँड्नेको लागि मात्रै हो। यो भनेको राजनीति तपाईँले गरेको यसरी हो, यो संविधान लेखेको तिमीहरूले यसरी यसैको लागि हो।
एउटा व्यवसाय गरेर बसिराखेको मान्छे खुरुखुरु व्यवसाय नगरेर खुरुखुरु आफ्ना ग्राहकहरू नरिझाएर यसरी खुल्लालु दुर्गा प्रसाईको तस्बिर जलाउने, राजा ज्ञानेन्द्रको तस्बिर जलाउनेलाई कुट्छु भन्दै हिँड्नु ठिक हो त भने नि?
होइन। परेको खण्डमा गर्नुपर्छ सर, परेको खण्डमा अवश्य गर्नुपर्छ। किनकि तपाईँको चाहिँ नि आफ्नो व्यवसाय त एक पाटो भयो, व्यवसाय त धराशायी छ, अब सकियो व्यवसाय, अब भोलिका दिनमा यही पाराले गयो भने म पनि भोलि भाग्नुपर्छ।
ए,
म पनि बाहिर जानुपर्छ भोलि, युरोप कुन देश हुन्छ कतैतिर 1-1.5 लाख।
काठमाडौँको ठमेलमा व्यवसाय गरिरहेको मान्छेले पनि ग्राहक भेटेन र भने
छैन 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 छैन, ठमेलमा मात्रै नभएर कुनै पनि ठाउँमा छैन अहिले। कुनै पनि ठाउँमा तपाईँको व्यवसाय छैन, न कपडाको, न तपाईँको चाहिने रेस्टुरेन्ट व्यवसाय, न सुन व्यवसाय। केले कसले किन्ने भने कि सबै झोला बोक्दै बोक्दै हिँड्दै। एयरपोर्टमा गएर हेर्नुहोस् न एकताली, एयरपोर्टमा गएर त्यहाँको छेउछाउको तपाईँको माहौल बुझ्नु त एकताली, तपाईँले त्यहाँ के देख्नुहुन्छ? सबै खादाको भोलि त तपाईँको खादा ल्याएर र तपाईँको चाहिँ तपाईँको चाहिँ एक ठाउँ तपाईँको खोल्नुहोस्, पसल खोल्नुहोस्, त्यो चाहिँ चल्ला मैले मान्छु।
खादा माला लगाएर विदेश जान पाएँ भन्दै नाच्दै गएका छन् नागरिकहरू।
फेरि एउटा झोला चाहिँ तपाईँले सुटकेसको व्यापार त्यहाँनिर गर्नुहोस्, पक्कै पनि तपाईँको छेउछाउमा गर्नुहोस्, बस पार्क साइड अथवा कतै गर्नुहोस्, 100% व्यवसाय चल्छ फेरि,
एयरपोर्टमा खादा पसल चल्छ। ए, ठमेलका होटल चल्न छोडे तर एयरपोर्ट बाहिर सडकमा खादा र माला बेच्न थाल्यो भने चाहिँ व्यापार चल्ला भन्ने छ यहाँलाई।
अवश्य चल्छ त्यो चाहिँ। त्यो गराएको यिनीहरूले हो।
ल ठिक छ, मानिलिउँ गणतन्त्रले असाध्यै खराब गर्यो, गणतन्त्रले सबै सकायो, तपाईँले भनेको मानौँ व्यापार व्यवसाय पनि सकायो, धर्म संस्कार संस्कृति पनि सकायो। ल तपाईँले भनिराखेको राजतन्त्र आउँदा चाहिँ के चाहिँ बच्छ?
सबै कुरा बच्छ, सबै कुरामा कायापलट हुन्छ, धर्म संस्कृति पनि बच्छ, सबै धर्मलाई समानता देख्ने एउटा चाहिँ नि एकदम शालीन मान्छेको आगमन हुन्छ। चाहे मुस्लिम होस्, चाहे हराबर जुनसुकै रिलिजन होस्, बौद्ध होस्, सबैलाई समेटेर लाने उहाँको सोचलाई पनि हामीले कदर गर्नुपर्छ। जुन चाहिँ नि अब भोलिका दिनमा भुइँ मान्छे सर्वहारा वर्गले पनि तपाईँको ठाउँ पाउँछन्, केही गर्न सकिन्छ कि त अब चाहिँ नि भन्ने एउटा चाहिँ आश हुन्छ।
राजालाई भेट्न र भगवान् श्री विष्णुलाई भेट्न उस्तै उस्तै छ।
उस्तै सेम हो।
कसरी चाहिँ तिनीहरूले आफ्ना दुःख राजालाई सुनाएर समस्या बताएर समाधान हुने हो? खै आजको राष्ट्रपतिलाई त तपाईँ भेट्नु मन लाग्यो भने शीतल निवास बाहिर गएर मलाई भेट्नु छ जसरी पनि हजुर भन्यो भने 1-2 घन्टामा भेट पाउनुहुन्छ।
अब तपाईँको
राजालाई भेट्नका निमित्त त वर्षौँ कुर्नु पर्ला, पाउने हो कि नपाउने हो त्यो पनि।
होइन, पाइन्छ, अवश्य भेट्नुहुन्छ उहाँले चाहिँ नि। उहाँले आफ्नो सिस्टम बनाउनुहुन्छ, जुन चाहिँ नि तपाईँको छ, जुन चाहिँ नि देशमा भएको खाडल परिरहेको छ, त्यो खाडललाई पनि पुर्ने कोसिस गर्नुहुन्छ। खाडल एकदम ठुलो खाडल पारेका छन् यिनीहरूले चाहिँ।
तपाईँले कस्तो खालको राजतन्त्र आओस् यो देशमा भन्ने चाहनुहुन्छ? महाराज भन्दै टुप्लुक्क खुट्टामा ढोग्नुपर्ने त्यही महाराजको अपेक्षा गरिरहनु भएको हो कि अहिले आउने महाराज चाहिँ अर्कै खालको, अर्कै स्वभावको, अर्कै शैलीको हुनुहुन्छ भन्ने कल्पना छ?
अलि फरक शैलीको चाहन्छु। जस्तो पहिला हामीले चाहिँ नि पञ्चायत व्यवस्थामा चाहिँ नि थियो, त्यो चाहिँ नि नहोस्, मान्छे बोल्न पनि पाउन्। यदि नराम्रो छ, यदि नराम्रो उहाँले पनि गर्नुहुन्छ भने उहाँको पनि विरोध गर्न पाउन् जनताले।
ए, उहाँ पनि संविधानभित्र रहनु पर्यो।
हजुर हजुर, गर्न पाउन्। तपाईँको चाहिँ नि त्यस्तो हिजोका दिनमा दुखी गरिबले गएर जजो भनेर चाहिँ नि गर्ने खालको नहोस्। एकदम तपाईँको चाहिँ नि स्वच्छ सुन्दर हरेक कुराहरू चाहिँ नि नेपालले पाउने किसिमले चाहिँ नि सबैलाई पच्ने किसिमले चाहिँ नि आउनु पर्यो।
ए, अब तपाईँले कल्पना गरेको राजा चाहिँ यसो बानेश्वर चोकमा आएर नागरिकसँग चिया खाँदै हात मिलाउँदै गफ गर्दै गरेको खालको हुन्छ भन्ने कल्पना हो।
हजुर होइन, सबैलाई भेट्न सक्नु, भेट्न पाउनु पर्यो, सबैले भेट्न पाउनु पर्यो, आफ्ना गुनासाहरू उहाँ समक्ष पोख्न सक्ने खालको चाहिँ नि हुनु पर्यो।
भनेको हिजोको महाराज भन्दै ढोग्न जानुपर्ने राजाको कल्पना गरिरहनु भएको छैन।
हजुर हजुर,
यहाँले नागरिकसँग राजाले प्रत्येक पटक भेट्न पाइरहने जनताको मन जित्ने राजा बन्नु पर्यो भन्ने हो।
जनताको राजा बन्नु पर्यो। हजुर, एकदम मेरो कल्पना त्यही हो।
हस्, यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, सम्पूर्ण हस्।